प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
गनगन नगरी सबै कुरामा धन्यवाद देऊ। पहिलो थिस्सलोनिकी 5:18। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। धेरै पटक हामी धन्यवाद दिन्छौँ जब जीवन ठिकठाक हुन्छ, जब सबै कुरा हाम्रो योजना अनुसार चलिरहेको हुन्छ, हामी परमेश्वरको स्तुति गर्छौँ। तर जब जीवन कठिन बन्छ, समस्याहरू आउँछ, त्यस्तो बेलामा गनगन गर्न मन लाग्छ। पहिलो थिस्सलोनिकी 5:18 परमेश्वरले हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, सबै कुरामा धन्यवाद देऊ। यसको मतलब राम्रोमा मात्र होइन, सबै प्रकारका परिस्थितिमा। यो सजिलो छैन, तर विश्वासको बाटो त्यही हो। जब हामी गनगन नगरी धन्यवाद दिन्छौँ, हामी परमेश्वरप्रति विश्वास देखाइरहेका हुन्छौँ कि उहाँले सबै कुरालाई हाम्रो भलाइको निम्ति प्रयोग गर्नुहुन्छ। रोमी 8:28 पदलाई हामी हेर्न सक्छौँ। यो पदले भन्छ, सबै कुराको लागि होइन, सबै कुरामा, अथवा परमेश्वरले सबै कुरामा भलाइ गर्नुहुन्छ। त्यसैले धन्यवाद देऊ। हामी सबै कुरामा धन्यवाद दिन सक्छौँ, चाहे ती परिस्थिति सजिलो होस् वा गाह्रो, किनभने हामी जान्दछौँ कि परमेश्वर सधैँ नियन्त्रणमा हुनुहुन्छ। धन्यवाद दिने जीवनले हाम्रो हृदयमा शान्ति ल्याउँछ। गनगनले हाम्रो आत्मालाई थकाउँछ। त्यसैले सबै कुरामा गनगन नगरी धन्यवाद देऊ। आमेन।